65 लाखमा खरिद गरेको बुद्ध चित्त माला मेरो लुटपाट भएको छ। लुटपाट गर्नेमा मुख्य भनेको हाम्रो दुधराज लामा, उहाँ चाहिँ माओवादीको क्रान्तिकारी केन्द्रीय सदस्य पनि हुनुहुन्छ। अनि अर्को हुनुहुन्छ कोरियन भनेर चिनिने राकेश तामाङ। अनि साथसाथै 13 जना मान्छे गएर त्यहाँ मेरो रुङ्ने भाइहरूलाई पनि जबरजस्ती गरेर लुटपाट गरेर ल्याउनु भयो। अन्दाजी 50 किलो माला लुटपाट गरेर ल्याउनु भयो। किन उहाँहरूको त गुन्डाको नाममा गृह मन्त्रालयबाट पनि उहाँहरूको नाम निस्किएको थियो 75 जना व्यक्तिमा राकेश तामाङ भन्नेको। उहाँ दुधराज तामाङ पनि एकदम पावरफुल मान्छे हुनुहुन्छ, उहाँ पनि ठुल्ठुलो नेताहरू पुलिसहरू चिनेको मान्छे हुनुहुन्छ। त्यही भएर पनि अब मेरो त ज्यानलाई यसै उसै खतरा छँदैछ। अब मेरो ज्यानलाई खतरा भए पनि अब म त नेपालमै देशमै बसेर केही गरौँ भनेर म बाहिर पनि नगई विदेश पनि नगई बसेको मान्छे हो। म अहिले मास्टर्स पढिरहेको छु। मलाई केही पनि मेरो पक्षमा मलाई केही पनि चाहिएकै छैन। मलाई प्रहरीले राम्रोसँग काम गर्न पाउने वातावरण मात्र बनाइदिएर प्रहरीले काम गरिदिनु भयो भने मलाई पुग्यो। मलाई उहाँ प्रहरीहरूले आनन्दले काम गरेर दोषीलाई कारबाही अनि मेरो लुटेको माल बरामद गरिदिनु भयो भने मलाई त्योभन्दा अरू मलाई केही पनि आश छैन। नमस्ते, म आर्यन खतिवडा। मेरो चाहिँ सिन्धुली जिल्ला फिकल गाउँपालिका वडा नम्बर 1 मा मैले मेरो 65 लाखमा खरिद गरेको बुद्ध चित्त माला मेरो लुटपाट भएको छ। लुटपाट गर्नेमा मुख्य भनेको हाम्रो दुधराज लामा, उहाँ चाहिँ माओवादीको क्रान्तिकारी केन्द्रीय सदस्य पनि हुनुहुन्छ। अनि अर्को हुनुहुन्छ कोरियन भनेर चिनिने राकेश तामाङ। अनि साथसाथै 13 जना मान्छे गएर त्यहाँ मेरो रुङ्ने भाइहरूलाई पनि जबरजस्ती गरेर लुटपाट गरेर ल्याउनु भयो। अन्दाजी 50 किलो माला लुटपाट गरेर ल्याउनु भयो। यो खबर पाएपछि म सिधै काठमाडौँबाट सिन्धुलीमा प्रहरीलाई सम्पर्क गरेर म सिन्धुलीतिर लागेँ। सिन्धुलीतिर लाग्दै गर्दाखेरि प्रहरीहरूलाई मैले खबर गरेको उहाँहरूले पनि जानकारी पाउनु भएपछि उहाँहरूले पैसा आउने बहुमूल्य अन्दाजी 38 किलो माला चाहिँ अर्कै बाटोबाट काठमाडौँ पठाउनु भयो र 12 किलो जति जुन चाहिँ पैसा नआउने खालको माला चाहिँ उहाँहरूले प्रहरीलाई जिम्मा लगाइदिनु भयो। अनि प्रहरीलाई जिम्मा लाउनु भइसकेपछि मैले उहाँहरूलाई जाहेरी हाल्छु, म निवेदन गर्छु भन्दाखेरि पनि प्रहरीहरूले तपाईँले खै आत्मघात खै के के भनेर हाल्न मिल्छ, तपाईँले यो चोरी डाँका भनेर हाल्नु हो भने तपाईँ कि अदालत जानु कि काठमाडौँ जानु भनेर उहाँहरूले मेरो निवेदन पनि च्यातेर डस्टबिनमा फालिदिनु भयो। त्यसपछि म काठमाडौँ आएर उहाँहरूलाई निवेदन हालेँ। निवेदन हाल्दाखेरि ठाडो निवेदनले हाम्रो यहाँ जिल्ला प्रहरी परिसर काठमाडौँमा हाम्रो डिएसपी सर, इन्सपेक्टर सरहरूले एकदमै सहयोग गर्नुभएर 3 जना मान्छेलाई पक्राउ गर्नुभयो। 3 जना मान्छेलाई पक्राउ गर्दाखेरि उहाँहरूले कारबाहीमा पनि उहाँहरूलाई दायरामा ल्याउँदै हुनुहुन्थ्यो। हिजो एक्कासी खै के भयो, उहाँहरूले ल तपाईँको माला नि हामीले बरामद गर्न सकेनौँ, अब हामीबाट हुने यति मात्र हो, ल त हामीले तपाईँलाई गर्न सक्ने यति मात्र हो भनेर उहाँहरूले हात उठाएको जसरी कुरा गर्नुभयो। पक्कै पनि उहाँहरूलाई माथिबाट दबाबहरू आयो होला। किन भन्दाखेरि प्रहरीकै अगाडि उहाँ कोरियन भनेर चिनिने राकेश तामाङले उहाँले प्रहरीकै अगाडि मलाई तँलाई यहाँबाट निस्किँदै तँलाई म यो गर्छु त्यो गर्छु भनेर प्रहरीकै अगाडि मलाई धाकधम्की दिनुभयो। म बाहिर निस्किँदाखेरि उहाँका मान्छेहरूले तैँले नराम्रो मान्छेसँग रिसिभी लिस्, अब तैँले हेर्दै जा भन्ने यस्तो धाकधम्की मलाई धेरै नै दिनुभयो। अनि अहिले दुधराज तामाङ भन्ने मान्छे चाहिँ अहिले पनि प्रहरीको नियन्त्रणमा आउनु भएको छैन। मैले निवेदनमा उहाँको पनि नाम उल्लेख गरेको थिएँ। अनि अहिले चाहिँ कुरा यसो मैले सुनेअनुसार बुझ्दै जाँदाखेरि उहाँहरू पनि अब जो एकजना मात्र थुनिनु भएको छ अहिले, दुईजनालाई त छोडिसक्नुभयो, उहाँलाई पनि अब छोडिन्छ जस्तो लागिरहेछ मलाई। अनि अरू मान्छेलाई पक्राउ गर्ने पनि त्यो अलि भइन्छ भइँदैन थाहा छैन। अब मैले चाहिँ प्रहरीबाट पनि अब यो राम्रो प्रहरीलाई राम्ररी काम गर्न नदिएको जस्तो लागेर म मिडियामा आउनु परेको हो। अब मलाई चाहिँ अब मिडियाले नै न्याय दिनको लागि प्रहरीले राम्रोसँग काम गर्ने वातावरण मिलाइदिनको लागि मिडियाहरूले सहयोग गर्नुहुन्छ भन्ने म आश गर्छु। किन भन्दा मिडियामा आइसकेपछि प्रहरीले पनि आनन्दले काम गर्नु पाउनुहुन्छ, माथिको दबाबहरू सुन्नु पर्दैन। किन उहाँहरूको त गुन्डाको नाममा गृह मन्त्रालयबाट पनि उहाँहरूको नाम निस्किएको थियो 75 जना व्यक्तिमा राकेश तामाङ भन्नेको। उहाँ दुधराज तामाङ पनि एकदम पावरफुल मान्छे हुनुहुन्छ, उहाँ पनि ठुल्ठुलो नेताहरू पुलिसहरू चिनेको मान्छे हुनुहुन्छ। त्यही भएर पनि अब मेरो त ज्यानलाई यसै उसै खतरा छँदैछ। अब मेरो ज्यानलाई खतरा भए पनि अब म त नेपालमै देशमै बसेर केही गरौँ भनेर म बाहिर पनि नगई विदेश पनि नगई बसेको मान्छे हो। म अहिले मास्टर्स पढिरहेको छु। अनि अब मिडियाले नै मलाई सहयोग गर्नु भएर प्रहरीले मलाई केही पनि मेरो पक्षमा मलाई केही पनि चाहिएकै छैन। मलाई प्रहरीले राम्रोसँग काम गर्न पाउने वातावरण मात्र बनाइदिएर प्रहरीले काम गरिदिनु भयो भने मलाई पुग्यो। मलाई उहाँ प्रहरीहरूले आनन्दले काम गरेर दोषीलाई कारबाही अनि मेरो लुटेको माल बरामद गरिदिनु भयो भने मलाई त्योभन्दा अरू मलाई केही पनि आश छैन। मलाई मेन अहिले भनेको प्रहरीले नै राम्ररी काम गर्न पाउनु भएको छैन भन्ने मैले बुझिरहेको छु, किनभने माथिबाट दबाब आउने, अब पैसाको चलखेल होला, पावरको चलखेल होला, यस्तो भएर अब अहिलेको सरकारले अब यस्तो कुराहरू गर्दिनँ भन्छ, अब हेरौँ के गर्छ।
कुन ठाउँदेखि चोरी भएको?
मेरो सिन्धुली जिल्ला फिक्कल गाउँपालिका वडा नम्बर 1 होमबहादुर सुनवारको रुख हो यो।
हजुर।
उहाँले चाहिँ 15 लाखमा पुष्पलाल तामाङ भन्नेलाई करार गरी बेच्नुभयो माला। त्यहाँबाट 3जना मान्छेले 50 लाखमा खरिद गर्नुभयो।
हजुर।
अनि त्यहाँबाट चाहिँ मैले 65 लाखमा जेठ 8 गते गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5मा वडाध्यक्षकै रोबरमा बसेर 65 लाख रुपियाँ नगद र बैङ्क मार्फत सम्पूर्ण रकम भुक्तानी गरी मैले मेरो नाममा करार गरेको।
त्यही माला चाहिँ तपाईँले किन्नुभएको माला चाहिँ अहिले उहाँहरूले चोरी गरेर जानुभयो र एकजना चाहिँ फरार हुनुहुन्छ।
हजुर हजुर, लुटपाट गरेर लानुभयो।
हजुर।
एकजना होइन, टोटल मान्छे 13जना जानुभएको रहेछ। अनि 13जना मध्ये मलाई नाम चाहिँ 4-5 जनाको थाहा छ, अरूहरू चाहिँ मलाई थाहा छैन। उहाँहरू त्यो माला टिप्न जाँदा सरकारी बाइकहरू पनि लिएर जानुभएको रहेछ।
हजुर।
अनि जस्तै कि सिन्धुली खुर्कोट जिल्लामा मैले मेरो यस्तो यस्तो भयो समस्या भन्दाखेरि प्रहरीसँग उहाँहरूको के कुरा भयो थाहा छैन। म बोल्दाखेरि तपाईँ चुप लाग्नुहोस्, बढी नबोल्नुहोस् भन्नुहुन्छ, तर लुटेर आउने चोरेर आउने मान्छेहरूलाई चाहिँ हजुर सर तपाईँ गर्दै बोलेर उहाँहरूलाई समाउनु पनि भएन। मेरो निवेदन पनि यो डाँका चोरी भनेर किन हाल्ने, यो लिन मिल्दैन भनेर मेरो निवेदन पनि लिनु भएन। काठमाडौँ जाऊ भनेर पठाउनु, काठमाडौँ आएर निवेदन दिएँ मैले। मेरो समस्या सुनाउँदा हाम्रो डिएसपी सरहरूले एकदम राम्रोसँग कोअपरेट गरेर मलाई यहाँ चाहिँ सहयोगै गर्नुभयो। तर अहिले एक दुई दिनमा पनि अब केही निष्कर्ष ननिस्केर हो कि माथिबाट दबाबले हो कि खै के भएर उहाँहरूले अब चाहिँ हामीले केही गर्न सक्दैनौँ, हामीले गर्न सक्ने यति मात्र भनेर मलाई भन्नुभयो। त्यही भएर म मिडियाको माझ आएको।
जस्तै यो घटना चाहिँ कहिले भयो अनि तिनीहरूले नै चोरी गरे भनेर चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो त?
मङ्गलबार मेरो रुङ्ने मान्छेहरू राखेको थिएँ मैले त्यहाँ चोरी होला यताउता भनेर।
जस्तै तपाईँले चोरी गरेको के प्रमाणहरू पनि छ र त्यो
हजुर सर, मसँग भिडियो छ, उहाँहरूले माला त्यो टिप्दै झार्दै गरेको।
अलिकति भिडियो पनि हामी
हजुर
अलिकति
दर्शकलाई देखाइदिनु न।
हजुर, म हजुरहरूलाई त्यो गरिदिन्छु।
देखाइदिनुहोस् न ल क्यामेरामा।
उहाँहरूले माला यहाँ झार्दै गरेको मसँग भिडियोहरू यिनीहरू सम्पूर्ण कुरा छ। जस्तै कि यो भनेको मालामा राखेर यसरी टिप्दै हुनुहुन्छ। उहाँ चाहिँ हो राकेश तामाङ भनिने कोरियन भनिने मान्छे।
हजुर।
अनि यसरी बाइकहरूमा गएर, सरकारी बाइक पनि छ हजुर, यो चाहिँ सरकारी बाइक हो हजुर।
सरकारी बाइकको नि कुरा आएको थियो होइन अघि? हजुर।
यो चाहिँ दुतराज तामाङ भन्ने मान्छे हो, हाम्रो माओवादीको क्रान्तिकारीको, उहाँ विद्यार्थीबाट केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
हजुर।
उहाँले पनि पहिल्यैदेखि मलाई धाक धम्की दिने, मसँग म्यासेजै छ, उहाँले मलाई मुख छाडेर म्यासेजहरू पठाएको, मसँग मोबाइलमा म्यासेजै पनि छ, त्यो पनि म देखाइदिउँला हजुरहरूलाई। यो सरकारी बाइक भयो। उहाँले त मलाई पहिलादेखि नै धेरै धाक धम्की दिने यताउता धेरै गर्नुहुन्थ्यो। अहिले चाहिँ मलाई अति नै गाह्रो भएर अब यसै उसै म सकिसकेँ, यत्रो लगानी गरेको यो सकिसक्यो, अब केही पनि सिप नलागेपछि अब म यसो मारे नि मारुन् काटे नि काटुन् भनेर म अगाडि मिडियामै फेस हुन आएको।
प्रहरीहरू पनि डराइराख्नु भएको यो केसमा उहाँहरूको नाम बाहिर लिएर आउनलाई अथवा तपाईँलाई पनि सहजीकरण अलिक राम्रोसँग गरिराख्नु भएको छैन।
होइन, प्रहरीले एकदम मलाई नेपालको प्रहरीले यस्तोसँग काम गर्न सक्नुहुन्छ भन्ने मलाई कहिले पनि लागेको थिएन। एकदम राम्ररी काम गर्नु, उहाँले 2 दिनमा मान्छे पक्रिने को कता छ सम्पूर्ण काम गर्नुभयो। तर एक्कासी हिजो खै के भयो, हिजो दिउँसोदेखि प्रहरीहरूले अब हामीले केही गर्न सकेनौँ, हामीले गर्न सक्ने हामीले गऱ्यौँ, अब हामीले केही गर्न सक्दैनौँ भने एक्कासी हिम्मत हार्नुभयो। यो पक्कै पनि कि माथिको दबाब सबाब नआइकन उहाँहरूले त्यस्तो गर्नु भएन। अनि पहिला त सुरुमा त उहाँहरूले एकदमै निष्पक्ष हिसाबले सहयोगै गर्नुभयो यहाँ काठमाडौँको प्रहरीले। सिन्धुलीको प्रहरीले चाहिँ गर्नु भएन, निवेदनहरू लिन मान्नु भएन। अब तर हाम्रो काठमाडौँको प्रहरीले एकदम सहयोग, तर एक्कासी हिजो आइसकेपछि उहाँहरूले हामीले गर्न सक्ने यति मात्र हो, तपाईँलाई अब हामीले सहयोग गर्नै खोज्यौँ, अब सामान पनि बरामद गर्न सकेनौँ, अब हामीबाट योभन्दा केही हुँदैन भने उहाँहरूले नै हिम्मत हार्नुभयो।
अब के गर्नुहुन्छ त तपाईँ?
अब यही हो, सब मिडियाको ढोका ढकढकाउने। अब मिडियाबाट भनिसकेपछि प्रहरीले फेरि राम्रोसँग काम गर्न पाउनुहुन्छ कि माथिको दबाबहरूलाई इन्कार गरेर काम गर्न सक्नुहुन्छ कि? मेरो चाहिँ मलाई अरू केही पनि मलाई प्रहरीले राम्रोसँग काम गरेर एउटा निष्कर्ष निकालिदिनु भयो भने मलाई भयो।
तपाईँलाई त अहिले पछिल्लो समय धम्की पनि आइरहेका छन् भनेर भन्ने कुरा तपाईँ आफूले भन्नुभयो, कस्ता खालका धम्कीहरू आइरहन्छन्?
हजुर आछ। मलाई हाम्रो प्रहरीकै अगाडि हाम्रो इन्सपेक्टर वाङ्गेल सरको टोलीहरू हुन्थ्यो 3-4 जना, उहाँहरूकै अगाडि नै मलाई कोरियन लामा भन्ने, कोरियन भन्ने चिन्ने राकेश तामाङले त यहाँबाट निस्किन मात्रै थियो, तँलाई मैले जानेको छु, हेर्दै जा यताउता भनेर मलाई प्रहरीकै अगाडि धम्की दिनुभयो। अब
तपाईँको चाहिँ उहाँहरूसँग के को दुश्मनी थियो त? योभन्दा पहिला पनि केही विषयमा अथवा केहीमा लुटिनु भएको थियो?
होइन, उहाँहरूलाई पहिल्यैदेखि मैले चिनजान गरेँ, चिनजान भएको किन मैले मालाको काम गर्दा उहाँहरू पनि त्यतिको मान्छे, उहाँहरूसँग चिनजान पहिल्यैदेखि थियो। तर पहिलेदेखि उहाँहरूले चाहिँ नर्मल हिसाबले ल भाइ यो माला तैँले लिएछस्, मलाई खर्चले यति 1 लाखले 2 लाखले भन्ने माग्नुहुन्थ्यो। अब मलाई 5 लाख नाफा छ, उहाँहरूलाई 2 लाख दिँदाखेरि मलाई त्यति फरक पर्दैन भनेर म उहाँहरूलाई टेर्थेँ। तर अहिले आएर के भयो भन्दाखेरि अहिले यो माला चाहिँ अलिक धेरै रकमको माला आउने भएर उहाँहरूले यसले केही गर्न सक्दैन, यो चाहिँ हामीसँग डराउँछ भनेर जबरजस्ती उहाँहरूले लुटेर ल्याउनु भयो।
जति बेला तपाईँले केटाहरू त्यहाँ खटाउनु भएको थियो, त्यो केटाहरूले त देख्नु भएको थियो नि त होइन, माला चोरी राखेको, किन केही गर्नु भएन त त्यति बेला?
उहाँहरूले सब देख्नुभयो। हजुर, उहाँहरूलाई त धाक धम्की दिएर 13जना मान्छे जानुभयो। हाम्रो मान्छे त्यहाँ 4-5 जना मात्र थिए अनि सोझो सोझो मान्छेहरू थिए, उनीहरू त यत्तिकै डराइहाल्यो नि 13जना मान्छे।
प्रहरीलाई बोलाउन सकिन्थ्यो नि त त्यति बेला।
प्रहरी पनि जानुभयो बिच बाटोसम्ममा, किनभने त्यो प्रहरीबाट त्यो गाउँको डाँडा काँडाको बाटो पनि एकदम बिग्रिएको थियो। प्रहरी जाँदा जाँदै बिच बाटोमा प्रहरीले उहाँहरूलाई नियन्त्रणमा लिनुभयो। तर नियन्त्रण लिनुभन्दा अगाडि उहाँहरूले खबर पाइवरी अन्दाजी 50 किलोको यहाँनिर करै तिरेको छ, तर माला चाहिँ बरामद प्रहरीले 12 किलो मात्र गर्नुभयो, त्यो पनि काम नलाग्ने मालाहरू। अरू अन्दाजी 38 किलो माला चाहिँ उहाँले अरू नै बाटोबाट पठाउनु भयो। उहाँहरू जाँदाखेरि तलतिर बेसीमा हाइवेमा एउटा सेतो गाडी राखेर हरियो कलरको ल्यान्ड क्रुजर गाडी चढेर बाइकहरू लिएर माथि जानुभयो। फर्किँदाखेरि प्रहरीले नियन्त्रण लिँदा बाइकहरू कुनै पनि नियन्त्रणमा लिएको थिएन, एउटा गाडी मात्र लिएको थियो। अनि मान्छे पनि 3-4 जना मात्र ल्याएको थियो। 13जना मान्छेमध्ये 3-4 जना मान्छे र एउटा गाडी मात्र ल्याउनु भयो उहाँहरूले। त्यसमा 12 किलो मात्र माला बरामद भयो। अरू बाइकहरू अरू मान्छेहरू पनि नियन्त्रणमा लिनु भएन, अरू माला पनि नियन्त्रणमा आएन। त्यो चाहिँ काठमाडौँ पठाउनु भयो।
केही छन् अब? ओके, अन्तिममा जसले तपाईँलाई दुःख दिनुभएको छ ती व्यक्तिहरूलाई केही छ तपाईँले भन्नुपर्ने, जसलाई तपाईँले आरोप लगाउनु भएको छ?
हजुर, होइन, पापको फल कहिले पनि राम्रो हुँदैन। पाप गर्नुभयो तपाईँहरूले, अब म तपाईँहरूले पाप गर्नुभयो भने त अब मैले तपाईँहरूलाई नराम्रो त्यस्तो सोच्दिनँ, तर न्यायालयले चाहिँ न्याय दिनु पर्यो, जे हो त्यही न्याय दिनु पर्यो। म बढी पनि माग्दिनँ, जे हो त्यही न्याय दिनुभयो भने मलाई भयो।
जस्तै यस अगाडि पनि हामीले यो बोधिचित्तको जो रुखै काटेर लुट्यो अरे भन्ने समाचार आइरहेको थियो, यो फिल्डमा चाहिँ यो लुट्ने लुटपाट हुने कुरा सामान्य नै हो कि क्या हो?
सामान्य जस्तै हो यो गुन्डागर्दी। धेरै मान्छे हुन्छ, 2-4 जना मान्छे हुन्छ, उहाँहरूको गुन्डागर्दी, पैसा आउँछ भने धाक धम्की यस्तो त धेरै नै हुन्छ। हजुर,
जस्तै अब त्यो त्यत्रो ठुलो घटनामा त हेर्नु त केही भएन, त्यसपछि अब तपाईँलाई पनि भनेपछि मैले न्याय पाउँछु भन्ने त्यस्तो आश मरिसक्यो तपाईँको।
मर्या जस्तै भयो अहिले आएर, त्यही भएर म मिडियाको अगाडि आएको।